आज हामी कहाँ छौँ भने तपाईँहरूको खोजी जस्तै हामीले पनि नयाँ नयाँ खोजी प्रस्तुतिहरू तपाईँको माझ लिएर आइरहने गरेका छौँ र हाम्रो पनि सुटिङ रिपोर्टहरू तपाईँको माझ हामीले दर्शाउने गरेका थियौँ भने आज पनि हामी एउटा नयाँ सुटिङ भइराखेको छ। आज हामी न्यायको खोजी टेलिसिरियलको सुटिङ रिपोर्टमा छौँ। यति बेला हाम्रो यहाँ कलाकार साथीहरू थुप्रै हुनुहुन्छ। उहाँहरू चाहिँ न्यायको खोजीको कलाकार साथीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो तवरबाट साथ दिइरहनु भएको छ। न्यायको खोजीको सिरियललाई चाहिँ उहाँहरूले चाहिँ कस्तो कस्तो भूमिका लिएर खेलिरहनु भएको छ र उहाँहरूको प्रतिभा चाहिँ कुन कुन भागमा गएर टुङ्गिन्छ अथवा कुन कुन सिरियलहरू कति कन्टिन्यू जान्छ भनेर चाहिँ उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। र यति बेला मेरै साथमा नजिकै हुनुहुन्छ उहाँ यस टेलिसिरियलको निर्माता निर्देशक पनि हुनुहुन्छ र उहाँ आफै स्वयंले नै कलाकारिता गरिराख्नु भएको छ यस टेलिसिरियलमा चाहिँ। उहाँसँग कुराकानी गर्न जाँदैछु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो सन्जोग अधिकारी।
अनि आज यस टेलिसिरियलको
आज यस टेलिसिरियल हामीले यो नयाँ टेलिसिरियल सुरुवात गरेका छौँ। यो न्यायको खोजी भन्ने टेलिसिरियल हामीले आजबाट हिजोबाट हामीले सुटिङ सुरु गर्यौँ। हाम्रो यो टेलिसिरियल हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजे ओजिलो अनलाइन खबर टिभीबाट प्रसारण हुन्छ र समाजमा घटेका विभिन्न यो हामीले जुन न्यायको खोजी भन्ने एउटा टेलिसिरियल म स्वयं आफैले यसको कथा मैले नै लेखेको हो। यो समाजमा घटेका घटनाको विषयमा र न्यायको खोजी भन्ने सिरियल चाहिँ अन्यायमा परेको मान्छेलाई चाहिँ कसरी न्याय दिनुपर्छ भन्ने कथामा आधारित बन्ने गर्छ र हाम्रा दर्शकहरूले यही सिरियल, यही कथामा आधारित सिरियल हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ हरेक हप्ताको शुक्रबार ओजिलो अनलाइन टिभीबाट प्रसारण हुन्छ।
तपाईँले चाहिँ कुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ यस सिरियलमा?
मैले चाहिँ यस सिरियलमा बुढो मान्छेको क्यारेक्टर गरेको छु। मेरो क्यारेक्टर बिरिबाको क्यारेक्टर छ। मैले चाहिँ त्यसमा म स्वयं आफैले खेलेको हुँदा बुढो मान्छेको एउटा क्यारेक्टर चाहिँ मैले आफैले भूमिका निभाइरहेको छु।
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब अहिलेसम्म हाम्रो राम्रै छ, ठिकै छ जस्तो लाग्छ। अब कस्तो हुन्छ भन्ने कुरो त अब हाम्रो दर्शकहरूबाट पनि हामीले थाहा पाउने हो, अनुभव गर्ने हो।
पक्कै पनि तपाईँहरूको दर्शक महानुभावले पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेका छौँ र ओजिलो अनलाइन खबर टिभीलाई पनि साथ दिनुहुनेछ भन्ने यो आशा गरेको छु। तपाईँहरूको कार्य सफलताको पनि मेरो तर्फबाट पनि शुभकामना छ है। यसै अगाडि बढ्दै जानुहोला पनि भन्न चाहन्छु। र यस सिरियललाई चाहिँ तपाईँहरूले कतिको कन्टिन्यू गर्ने इच्छा छ, चाहना छ?
यो सिरियल चाहिँ 100देखि 500 एपिसोडसम्म लाने भन्ने योजनामा हामी काम गरिरहेका छौँ।
कार्य सफलताको शुभकामना सँगै आज यस सिरियलकै हुनुहुन्छ काजीबाको रोल गर्दै हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्न चाहेँ यति बेला। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनु।
मेरो नवराज थपलिया।
त हजुरले यस सिरियलमा काजीबाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
हो हजुर।
पहिलोचोटि हो हजुरको?
होइन, मेरो त पहिला पनि थियो, अहिले पनि भाइहरूको चाहिँ नि यो ओजिलो खबर अनलाइन टिभीमा चाहिँ ल काजीको रूपमा खेलिदिनु पर्यो दाइ भनेर अनुरोध गर्नुभएको कारणले गर्दा म यस टेलिसिरियलको काजीको रूपमा चाहिँ खेलिरहेको छु।
कस्तो अनुभव भइरहेछ तपाईँलाई काजीको रोलमा खेल्न पाउँदाखेरि? अरूलाई भनौँ न, काजीको रोल भने त एउटा अरूलाई यसो धम्क्याएर आफू मै हुँ भन्ने टाइपको हुन्छ होइन, त्यस्तो गर्न पाउँदा चाहिँ तपाईँलाई कतिको खुसी लागेछ कि गर्व लागेछ कि कस्तो छ?
खुसी भन्दा नि यो न्याय अन्याय गरे पहिलाका चाहिँ नि पुर्खाहरूले गरिब दुखीहरूलाई चाहिँ अन्याय गरेको हुनाले त्यो देखेर नै मैले त्यसको रूपमा चाहिँ यो प्रमाणित गर्न खोजेरले मैले त्यसलाई चाहिँ नि काजीको रूपमा भूमिका निभाएको छु। अरू अब खुसी नै लागिरहेको छ।
खुसी नै लागिरहेछ। हस्, हजुरहरूको कार्य सफलताको शुभकामना सँगै जोडिन चाहेँ मैले काजीबा सँगसँगै हाम्रो एकदमै राम्री एकदम चिटिक्क परेर बस्नु भएको छ, कजुनीको रोल हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम बताइदिनुहोस्।
दुर्गादेवी भण्डारी।
दुर्गादेवी भण्डारी। हजुर, आज यस सिरियलमा कजुनीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ, पहिलोचोटि हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो हजुरको? फर्स्ट टाइमको अनुभूति कस्तो भइरहेछ?
राम्रै लाग्छ, ठिकै लाग्छ, त्यस्तो डर लाग्छ जस्तो लागेको थियो, त्यस्तो खासै लागेको छैन।
त्यस्तो धेरै टेक खानु परेको छैन?
ठिक हजुर।
छैन है। लास्ट कार्य सफलताको शुभकामनासँगै मैले अझै धेरै कलाकार हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै थोरै कुराकानी जोड्न चाहेँ। र उहाँ चाहिँ को हुनुहुन्छ? सानो काजी। र उहाँ चाहिँ हुनुहुन्छ सानो काजीको रोलमा खेलिरहनु भएको छ यसै सिरियलमा। उहाँसँग पनि थोरै कुराकानी जोड्न चाहेँ यति बेला। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम अमृत योन्जन।
अमृत योन्जन है। अनि आज सानो काजी हुनुहुन्छ यस सिरियलमा, कस्तो अनुभव भइरहेछ?
हजुर, एकदमै यो अन्यायमा परेको, यो जति पनि काजीले हिजोदेखि शोषण गरेको, यो दमनमा परेका यो गरिब निमुखाहरूलाई जसरी दमनमा पारेको थियो नि, त्यो दमनमा परेका अन्यायमा परेका को विषयमा चाहिँ यो सानो काजीले चाहिँ त्यसलाई चाहिँ न्याय दिलाएर छाड्ने भन्ने एउटा हाम्रो यो सिरियलमा चाहिँ एउटा कथा छ। त्यसलाई चाहिँ पक्कै पनि मैले राम्रै गरेको छु भन्ने मलाई लाग्छ।
पहिलोचोटि हो?
एकदमै पहिलोचोटि।
कस्तो अनुभव भएको छ पहिलोचोटि?
गाह्रो गाह्रो त महसुस त पक्कै पनि भएको छ, तर रमाइलो पनि लागिरहेको छ।
रमाइलो लागिरहेछ। हस्, धन्यवाद है। र जोडिन चाहेँ मैले अझै हाम्रो कलाकार साथीहरू धेरै हुनुहुन्छ, उहाँसँग थोरै थोरै कुराकानी गर्न चाहन्छु। को हुनुहुन्छ उहाँ?
काजीको बडीगार्ड।
काजीको। उहाँलाई पनि मैले थोरै थोरै कुराकानी जोड्न चाहेँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ कुन रोलमा खेल्दै हुनुहुन्छ उहाँ आफैले बताउनुहुनेछ। स्वागत छ हजुर।
नमस्ते,
हजुरको शुभ नाम बताइदिनु।
रामचन्द्र राणा मगर।
रामचन्द्र राणा मगर। आज यस सिरियलमा कुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
यो काजीको चाहिँ अब यसो बडीगार्डमा।
काजीको उबेलाको पालामा चम्चीहरू भनेर पनि चिनिन्थे होइन, त्यस्तै त्यस्तै रोलमा खेल्दै हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ?
राम्रै लागिरहेछ। अब काजीको खासै बडीगार्ड त होइन नै,
बडीगार्ड त होइन यस सिरियलको लागि चाहिँ होइन, पहिल्यैदेखि नै यो सिरियल भने नै अब भनौँ न हामीले पहिलादेखि नै दमन शोषणहरू सहेर आइरहेको एउटा कुनै पनि कथा वस्तुलाई चाहिँ एउटा हामीले टेलिसिरियल बनाउने नै हो, त्यसै रोलमा खेल्दै हुनुहुन्छ। जे चम्चे त होइन हजुर, अब चम्चेको रोलमा चाहिँ खेल्नु भएको हो है। ठिकै छ। कस्तो अनुभव भइरहेछ?
राम्रै लागिरहेछ।
रमाइलो लागिरहेछ। पहिलो अनुभव हो? पहिलो छ। ल ठिकै छ, धन्यवाद छ है। अझै पनि धेरै कलाकार साथीहरू हुनुहुन्छ हाम्रो, उहाँहरूसँग पनि जोडिन चाहेँ म यति बेला। उहाँ हुनुहुन्छ, उहाँलाई पनि कुन रोलमा खेल्दै हुनुहुन्छ उहाँलाई नै स्वागत गर्न चाहेँ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो विष्णुहरि आचार्य,
विष्णु हरि आचार्य है। आज यस सिरियलको कुन रोलमा खेल्दै हुनुहुन्छ?
म समाजसेवी।
समाजसेवीको। हो, एकदमै राम्रो रोल पाउनुभएछ है हजुरले त। जो समाजसेवी पनि हुनुहुन्छ होला होइन, अनि समाजसेवीकै रोलमा पनि पाउनु भएछ। ठिकै छ। कस्तो अनुभव भइरहेछ?
ठिकै छ, पहिलो अनुभव हो, राम्रो चलिरहेछ, राम्रै लाग्छ।
पहिलो अनुभव हो। जे होस्, रमाइलो लागिरहेछ सुटिङमा।
हजुर, रमाइलो भइरहेछ।
हस्, धन्यवाद छ उहाँलाई पनि। र अझै पनि कलाकार साथीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूसँग जोडिन्छ है। सानी नानीलाई देखेँ मैले यति बेला है। सानो नानीलाई स्वागत छ।
धन्यवाद भन्नु। नमस्ते, धन्यवाद भन्नु।
सानो नानी त एकदमै लजाउनु भयो बोल्नलाई है। लाज मान्नु पर्दैन, सिरियल खेल्ने मान्छेहरू एकदमै लजायो भने गाह्रो पर्छ, भोलि पनि क्यामेराको मुखिन्जेल देख्नुपर्ने मान्छे हो होइन। स्वागत छ।
धन्यवाद।
शुभ नाम?
सुमित्रा थापा मगर।
सुमित्रा थापा मगर। आज यस सिरियलको कुन रोलमा खेल्दै हुनुहुन्छ?
म चाहिँ काजीबाको छोरी।
काजीबाको छोरीको रोलमा खेल्दै हुनुहुन्छ है। कस्तो अनुभव भइरहेछ?
हल्का डर लागेको जस्तो नि, अनि
डर लागेको जस्तो है। पहिलो अनुभव है, पहिलो अनुभव ठिकै छ, डर पनि लाग्छ, अबदेखि डराउनु हुँदैन। जे होस् सिरियल खेल्ने मान्छे यसरी डरायो भनेदेखि भोलि भोलिको दिनमा गाह्रो पर्न सक्छ है। त्यही कारणले अनि अनुभव कस्तो, अरू डर मात्रै कि जस्ट रमाइलो पनि भइरहेछ?
रमाइलो पनि हुँदो रहेछ।
रमाइलो पनि भइरहेछ है। पढ्नु पनि हुन्छ?
हजुर, म अहिले 9मा।
कतिमा पढ्दै हुनुहुन्छ? 9मा पढ्दै मान्छे है। जे होस् सङ्घर्षको पाटोमै हुनुहुन्छ, अझै राम्रो गर्दै जानुपर्छ। जे होस् अझै अनुभव जे होस् बटुल्दै जानुपर्छ, भोलि भोलिको दिनमा राम्रो कलाकार बन्नुपर्छ है। शुभकामना सँगसँगै हुनुहुन्छ कलाकार हाम्रो साथमा हुनुहुन्छ, कुन भूमिकामा हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्न चाहेँ यति बेला मैले। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार हजुरलाई।
शुभ नाम?
सुदिना तामाङ।
कुन रोलमा हुनुहुन्छ यस सिरियलमा?
यहाँ चाहिँ बिरेबाको म बुहारीको
बिरेबाको बुहारीको सिरियलमा रोलमा हुनुहुन्छ है। अनि कस्तो अनुभव भइरहेछ? पहिलो अनुभव हो?
पहिलो नै हो।
धेरैजना कलाकार साथीहरू पहिलो अनुभवको हुनुहुन्छ यहाँ। जे होस् अब पहिलो अनुभव कस्तो लागिरहेछ?
एकदम डर पनि रमाइलो पनि।
डर पनि सँगै रमाइलो पनि, पहिलो अनुभव गाह्रो पनि हुन्छ है। र अबको दिनहरूमा चाहिँ एकदमै राम्रो गर्दै जानुपर्छ, शुभकामना पनि छ। धेरैजना पहिलो अनुहार हुनुहुन्छ यहाँ, अब राम्रो गर्दै जानुहुन्छ होला, उहाँहरूलाई शुभकामनासँगै अर्को कलाकार हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार, म खगेन्द्र प्रसाद तिमसिना। मेरो चाहिँ जडिया टकेन्द्रको रोल छ यसमा। हजुर
ठकेन्द्रको रोलमा कस्तो अनुभव भइरहेछ हजुरलाई?
यो नयाँ छ, अब सिक्दैछौँ, अब अलिअलि रमाइलो पनि हुँदैछ। अब सकिन्छ सकिँदैन गर्न, यो पनि यसो विचार गरिँदैछ।
विचार गरिँदैछ, जे होस् रमाइलै छ, ठिकै छ।
रमाइलो छ, गर्नु त पर्यो।
उहाँको चाहिँ जडियाबाको रोल रहेछ, राम्रै छ। र अर्को कलाकार साथ हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई पनि स्वागत गर्न चाहेँ मैले यति बेला।
नमस्कार, मेरो प्रवीण वाइबा।
शुभ नाम? प्रवीण वाइबा। हजुरहरू त भ्लग पनि धेरै बनाउनुहुन्छ होइन? कस्तो आउँछ भ्लगमा कन्टेन्टहरू? जे होस्
कन्टेन्ट अब के हुन्छ र, भ्लग भनेको अब डेली भ्लग हुन्छ।
डेली भ्लगहरू बनाउनुहुन्छ होइन? जे होस् तपाईँलाई त आफूले बनाइरहेको भ्लगहरू पनि अलिअलि अनुभव छ, अनि आज सिरियलमा चाहिँ पहिलो अनुभव हो, कस्तो अनुभव भइरहेछ?
पहिलो रमाइलो लागिरहेको मलाई त।
भ्लग बनाउन सजिलो रहेछ कि सिरियल बनाउन?
भ्लग बनाउन नि गाह्रै छ, सिरियल गर्न नि गाह्रै छ,
गाह्रो। भ्लग अनि आफूले बनाएर एडिटहरू सबै गर्नुहुन्छ?
सबै आफैले।
जे होस् अब सिरियलमा पनि पहिलो अनुभव रहेछ, अझै राम्रो गर्दै जानु होला, शुभकामना छ।
धन्यवाद।
हस्, उहाँ पनि साँच्ची उहाँसँग हामीले रोल पनि सोध्न चाहेँ यति बेला, कुन रोलमा खेल्दै हुनुहुन्छ यस सिरियलमा?
म चाहिँ काजीबाको बडीगार्ड।
काजीबाको जे होस् चम्चेको रोलमा खेल्दै हुनुहुन्छ। काजीबाले जे होस् कतिको थर्काउनुहुन्छ?
हामीलाई त थर्काउनु हुन्न, यो सोझा साझा गाउँलेहरूलाई चाहिँ लास्टै थर्काउनु।
जे होस् अलिअलि चम्चेहरूले नि अलिअलि गाली त खाइन्छ होला बेला बेला,
अहिलेसम्म खाइएको छैन, योभन्दा पछिको एपिसोडमा खाइन सक्छ।
खाइन सक्छ है। ल ठिकै छ, धन्यवाद छ यहाँहरूसँग रमाइलो कुराकानी सँगसँगै यति बेला जोड्न चाहेँ हामी कुन ठाउँमा छौँ साँच्चै आज यस सुटिङ युनिट नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 मा छौँ र यहाँ सुटिङ हुँदैछ। अनि सुटिङ युनिट हामी कस्तो भइरहेछ, यहाँको घरको घरपेटी बुवा आमाहरूसँग पनि थोरै कुराकानी जोड्न चाहेँ मैले यति बेला। घरपेटी आमा हुनुहुन्छ है हजुर? उहाँसँग कुराकानी थोरै जोड्न चाहेँ मैले। स्वागत छ हजुरलाई।
स्वागत छ।
अनि के छ हजुरहरूको घरमा जे होस् सुटिङ युनिट आएको छ है,
रमाइलो भएको छ, सबै मान्छेहरू देख्न पाइरहेछ।
रमाइलो भएको छ। योभन्दा अगाडि कतै सुटिङ हेर्नु भएको थियो?
थाहा छैन कहाँ
थाहा छैन है, फर्स्ट टाइम आज। जे होस् आफ्नै घरमा सुटिङ भइरहँदा रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ, कहीँ जानु परेको छैन।
घरमै बसेर सुटिङ हेरिरहन पाएको छ है। ल हस्, धन्यवाद छ। हजुरको नाम बताइदिनुहोस् न।
राधा लुइटेल।
राधा लुइटेल। हस् ल धन्यवाद छ है आमालाई। र बुवा पनि हुनुहुन्छ हाम्रो यसै घरका घरबेटी बुवा हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी जोड्न चाहेँ मैले। बुवा स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
विष्णु लुइटेल।
विष्णु लुइटेल। अनि के छ बुवा हजुरको खबर, कस्तो लागिरहेछ आज सुटिङ भइरहँदा?
रमाइलो लागिरहेको छ मलाई त, नानीहरू आउनुभयो, सबै आउनुभयो होइन, तपाईँहरूको सफल होस्, धन्यवाद।
जे होस् हजुर। हजुरलाई जे होस् योभन्दा अगाडि कतै सुटिङहरू हेर्नु भएको थियो? हेर्नु भएको थिएन। आज आफ्नै घरमा सुटिङ भइरहँदा कस्तो अनुभव भइरहेछ बुवा?
रमाइलो लागिरहेको छ मलाई त, रमाइलो।
रमाइलो लागिरहेछ है। हस् धन्यवाद बुवा, तपाईँहरूले यस्तो हामीलाई ठाउँ दिनुभयो सुटिङ गर्नको लागि, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै आज हामी बिदा हुन्छौँ। हस् नमस्ते।